ल एकजना मान्छे आफ्नो घरबाट 20 मिटर पश्चिम दिशामा हिँड्यो। एकजना मान्छे के त आफ्नो घरबाट 20 मिटर पश्चिम दिशामा हिँड्यो। ल पूर्व, उत्तर, दक्षिण, पश्चिम, पूर्व भन्ने त थाहा छ हैन। पश्चिम दिशामा कति त? एकजना मान्छे आफ्नो घरबाट पश्चिम दिशामा 20 मिटर हिँड्यो। त्यसपछि दक्षिण फर्केर, अब यताबाट दक्षिण फर्केर यता तलतिर, दक्षिण फर्केर कति त? दक्षिण फर्केर कति त? 40 मिटर हिँड्यो। दक्षिण फर्केर कति त? 40 मिटर हिँड्यो। फेरि ऊ बायाँ फर्केर, अब यताबाट हेर्नुहोस् त, यताबाट तलबाट माथिबाट तलतिर आइरहेको व्यक्तिको बायाँ भनेको कता हो त? यतातिर हो, हो कि होइन? फेरि ऊ बायाँ फर्केर माथिबाट हेर्दा माथितिर आउँदाखेरि यतातिर दायाँ हुन्छ, तलतिर जाँदा के हुन्छ? यतातिर बायाँ हुन्छ। बायाँ फर्केर कति भयो त? बायाँ फर्केर कति भयो त? बायाँ फर्केर 40 मिटर हिँड्यो। फेरि ऊ बायाँ फर्केर 40 मिटर हिँड्यो। र अन्त्यमा ऊ पूर्ण बायाँ फर्केर, यताबाट यसरी गइरहेको व्यक्ति फेरि पूर्ण बायाँ फर्केर भनेको माथिपट्टि गयो, बायाँ फर्केर फेरि कति त? 40 मिटरै हिँड्यो। भने ऊ आफ्नो घरबाट कति मिटर टाढा? ल उसको घर यहाँ थियो, हो, उसको घर यहाँ थियो, घरबाट कता यतातिर गयो। घरबाट यता भनेको कुन डिरेक्सन हो भन्नुहोस् त? घरबाट यो भनेको कुन डिरेक्सन हो त? यो भनेको घरबाट यो डिरेक्सन भनेको कति, कुन डिरेक्सन हो? यो भनेको कति हो? पूर्व हो। घरबाट यता भनेको त पूर्व हो। पूर्व भनेको कता? पूर्व यहाँ छ, अर्को कता पूर्व? उत्तर पूर्व छैन भने के त एन्सर एकैछिन कटिहाल्यो, यो 20 मिटर भइहाल्यो यसरी पूर्व मात्रै भएको। या तपाईँले हेर्नु त यहाँसम्म पुरै जम्मै 40 हो, यहाँसम्म 20 छ भने यता पुरै आउन, यहाँदेखि यसको डिस्टेन्स 40 हो भने यता पनि 40 त होला, यति 20 हो भने यताको यो पनि 20को 20 त हुन्छ। ल 20 मिटर पूर्व भयो। ल साथीहरू भन्नुहोस् त, सबैको बी आयो क्यारे, एकदम राम्रो।